आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई नेपाली हेल्थ टिप्समा स्वागत तथा अभिवादन। विभिन्न जानकारीहरू ल्याउने क्रममा आज विशेष जानकारी लिएर आएको छु, नछुटाई सुनिदिनुहोला। हाम्रो दैनिक जीवनको लागि उपलब्धिमूलक रहेको छ। दर्शकहरू, पानी सबै सजीव प्राणीको लागि अत्यावश्यक चिज हो। पानी बिनाको जीवन सम्भव छैन। पानीको आवश्यक हरेक प्राणीलाई हुन्छ। त्यसैले आजको विषय तातो पानी विशेष रहनेछ। पानी हाम्रो शरीरभरि फैलिने तरल पदार्थ हो। यदि दूषित पानी प्रयोग गरियो भने पेटमा असर गर्छ, पखाला लाग्छ, जुका पर्छ। यदि पानी दूषित छ भने पानीलाई 3-4 मिनट उमालेर सेलाएर प्रयोग गर्नुपर्छ। दर्शकहरू, अब कुरा गरौँ तातो पानीको फाइदाहरूको बारेमा। तातो पानी रुगा, खोकी, सर्दीको लागि अति उत्तम हो। तातो पानी पिउने बानी गर्नुहोस्। तातो पानीले तपाईलाई सन्चो गराउँछ, चिसोको कारणले भएको एलर्जीलाई तुरुन्तै रिलिफ गर्छ र खोकीलाई पनि ठिक गर्छ। खोकी लाग्दा तातो पानी नै सेवन गर्नुपर्छ। कफको समस्यालाई पनि तातो पानीले ठिक गर्छ। घाँटीको लागि पनि तातो पानीले ठिक गर्छ। घाँटीमा समस्या छ भने नुन हालेर मनतातो पानीले कुला गर्नुहोस्। तातो पानीले हाम्रो शरीरभित्रको विषाक्त तत्त्व टक्सिनहरू बाहिर निकाल्ने काम गर्दछ। किनभने तातो पानीको सेवन गर्दा हाम्रो शरीरको तापक्रम बढ्छ र पसिना बगाएर शरीरको विषाक्त तत्त्व बाहिर निकाल्छ र शरीर पनि हाइड्रेट रहन्छ। प्रत्येक दिनलाई एक गिलास तातो पानीबाट सुरु गर्नुहोस्। थोरै कागती हाल्नुहोस्, छ भने थोरै कालो नुन हाल्नुहोस् र बिहान पिउनुहोस्। कब्जियतको समस्यालाई पनि ठिक गर्छ। तपाईको पाचन प्रक्रियालाई पनि ठिक गर्छ। ग्यासको मात्रा पनि घटाउँछ र पेटभित्रको मललाई सफा गरेर बाहिर निकाल्न मद्दत गर्छ र पेटलाई दिनभरि तन्दुरुस्त राख्छ। खाना खाइसकेको 1 घन्टापछि एक गिलास मनतातो पानी पिउनुहोस्। यसले खानालाई राम्ररी पचाउन मद्दत गर्छ। तातो पानीले तपाईको पेटमा भएको बोसोलाई पनि पगालेर तपाईको ओजनलाई कम गर्न सहयोग गर्छ। यदि तपाई मोटो हुनुहुन्छ भने, पेटमा बोसो लागेको छ भने तातो पानीमा कागती, शुद्ध मह हालेर सधैँ बिहान बिहान पिउनुहोस्। शुद्ध मौरीको महको प्रयोग गर्नुहोस्, किनकि बजारमा चिनीबाट बनेको मह पाइन्छ। चिनीको महले काम दिँदैन। तातो पानीको नियमित रूपमा सेवन गर्नुहुन्छ भने तपाईको अनुहारको छाला पनि सफा हुन्छ। डन्डीफोरको समस्या आएर हैरान हुनुहुन्छ भने पनि तातो पानी पिउने गर्नुहोस्। त्यस्तै जोर्नीको दुखाइ, शरीरको दुखाइ भएको बेलामा पनि तातो पानी पिउने गर्नुहोस्। हाम्रो शरीरको जोर्नीमा पानीले चिप्लो बनाउने काम गर्छ र दुखाइ हुन पाउँदैन। त्यसैले मनतातो पानी सधैँ पिइरहनुहोस्। महिलाहरूको महिनावारीको समयमा पेट दुख्ने समस्या हुन्छ, किनभने त्यो समयमा महिलाहरूको मांसपेशी खुम्चिने गर्छ र पेट दुख्छ। उक्त समयमा पनि तातो पानी पिउने गर्नुहोस्, तपाईलाई धेरै राहत मिल्छ। दर्शकवृन्द, अर्को एउटा पानी सम्बन्धी छुट्टै जानकारी छ। पानीमा सोडियमको मात्रा छ भने लामो समयसम्म नपिउनुहोस्। सोडियम भएको पानी भनेको समुद्रको पानीलाई फिल्टर गरेर पिउन योग्य बनाइएको हुन्छ, तर त्यसमा सोडियम हाई हुन्छ। त्यो पानीको सेवन लामो समयसम्म गरियो भने पथरिया हुने सम्भावना अधिक रहन्छ। विशेष गरी विदेशमा बस्नेहरूलाई यो समस्या हुन्छ। त्यसैले पानी लो सोडियम भएको पिउनुपर्छ। दर्शकवृन्द, आजको हेल्थ टिप्स यति नै। तपाईहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै रहेको घन्टीको बटनमा पनि क्लिक गर्नुहोस्। स्वास्थ्य नै धन हो, त्यसैले स्वास्थ्यको लागि सधैँभरि सतर्क रहनुहोस्। धन्यवाद।